आदरणीय दर्शकहरू नमस्कार। आजको यो नयाँ सामग्रीमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। म दिपेश श्रेष्ठ। आज खास विषयवस्तु लिएर म तपाईहरुको माझमा आएको छु। नेपालमा मिसनरीहरू कति समयदेखि भित्रिए र उनीहरूले यो देशमा कस्ता कस्ता गतिविधिहरू गरे र तिनीहरूले गरेका गतिविधि के यो देशको निम्ति र यो देशका नागरिकको निम्ति कति फलदायी थियो भन्ने विषय तपाईहरुको माझमा म लिएर आएको छु। यो भिडियो सामग्रीलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्न पाउनु भएन भने र हेर्नु भएन भने साँच्चै आज खास विषय चाहिँ तपाईहरुले छुटाउनु हुनेछ। सुरु गरौँ आजको यो सामग्री। विक्रम सम्वत 1764 सालताका क्याथोलिक धर्मका क्यापुचिन पादरीहरू नेपाल आएको मानिन्छ। तिब्बतमा क्रिस्चियन धर्म प्रचार गर्ने योजनासहित नेपाल छिरेका ती पादरीहरू नेपालमै बसोबास गर्न थाले। उक्त समयमा नेपाल आएका क्याथोलिक पादरीहरू थिए। यो नेपालमा लामो समय बसोबास गरेका मिसनरी पादरीहरू मानिन्छन्। यी पादरीहरू लगभग 6 दशक नेपालमा बसोबास गरे। 1779मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि विजय हासिल गरेसँगै नेपालमा क्रिस्चियन धर्म प्रचारमा रोक लगाइएको थियो। जस पश्चात ती पादरीहरू भारततर्फ जान बाध्य भए। पादरीहरू नेपालबाट 1779मा निष्कासित भएपछि करिब 120 वर्षसम्म नेपालमा कुनै औपचारिक विदेशी मिसनरीहरू आएनन्। त्यसपछि 1951मा नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भयो। यो सँगै पुनः क्रिस्चियन मिसनरीहरू नेपालमा प्रवेश गर्न थाले। डाक्टर टोनी हेगन यिनी स्विजरल्यान्डका नागरिक थिए भने उनी मुख्यतः भूगर्भविद थिए। उनले नेपालमा क्रिस्चियन मिसनसँग समेत सहकार्य गरेका थिए। यी मिसनरीहरू नेपाल अनुमतिमा यी मिसनरीहरूले खास गरी दुर्गम ग्रामीण क्षेत्रहरूमा स्वास्थ्य सेवा पुर्याउन नेपाल सरकारको अनुमति लिएको थियो। 1950 पछि नेपाल आएका मिसनरीहरू विशेष गरी United Mission to Nepal UMN अन्तर्गत नेपालमा सक्रिय थिए। UMN मुख्यतः बेलायत, अमेरिका, क्यानाडा र युरोपियन देशहरूको सहकार्यमा स्थापना भएको थियो। यिनै विदेशी मिसनरीहरूद्वारा नेपालमा स्थापना गरिएका प्रमुख मिसन अस्पतालहरूको नाम उच्चारण नै गर्न पर्ने हो भने यी अस्पतालहरू नेपालमा स्वास्थ्य सेवा विस्तार गर्ने ऐतिहासिक केन्द्रहरूमध्ये पर्दछन्, जसले विशेष गरी दुर्गम तथा विपन्न समुदायलाई निशुल्क वा सस्तो स्वास्थ्य सेवा प्रदान गर्दै आएका छन्। 1953 सालमा क्रिस्चियन मिसनरीहरू नै संस्थापक रहेर झापाको दमक स्थित मम्पिस मेमोरियल हस्पिटल सुरु गरिएको हो भने सो हस्पिटल विशेष गरी कुष्ठरोगको उपचारका निमित्त स्थापना गरिए पनि पछि बहुपक्षीय अस्पतालको रूपमा रूपान्तरण गरियो। यसरी नै काभ्रेको बनेपामा युनाइटेड मिसन टु नेपालको संस्थापनमा गाउँ क्षेत्रमा आधुनिक स्वास्थ्य सेवा पुर्याउने हेतुले 1957मा सेफर्ड मेमोरियल हस्पिटलको स्थापना भयो। सिनियर मेमोरियल हस्पिटल नामकरण सहित क्रिस्चियन मिसनरी समूहले 1859मा पाँच थरमा कुष्ठरोग साथै अन्य सङ्क्रमण रोगको उपचारका लागि सुरु गरियो। यी र यस्ता आधा दर्जन अस्पतालहरू सञ्चालन गरेका क्रिस्चियन मिसनरीहरूले 1956मा सेफर्ड अस्पताल नामको रूपमा स्थापित हालको पाटन हस्पिटल पनि युनाइटेड मिसन टु नेपालकै मुख्य शिक्षण संस्था अस्पताल मध्ये एक हो, जसलाई अहिले Patan Academy of Health Science अन्तर्गत सञ्चालन गरिरहेको छ। युनाइटेड मिसन टु नेपालकै संस्थापनमा बाँकेको नेपालगञ्जमा 1967 सालमा नेपाल मेडिकल तालिम तथा ग्रामीण स्वास्थ्य सेवा प्रवाहका लागि नेपालगञ्ज मेडिकल ट्रेनिङ सेन्टर स्थापना भएको हो। यसरी नै 1959को दशकमा त्रिभुवन आदर्श माध्यमिक विद्यालय नामक ताप्लेजुङमा ग्रामीण क्षेत्रका नागरिकहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्ने योजनासहित क्रिस्चियन मिसनरीहरूकै संस्थापनमा स्कुल खोलियो।
भने नेपालगञ्जको बाँकेमा युनाइटेड मिसन टु नेपालको संस्थापनमा 1957मा पश्चिम नेपालमा उच्च माध्यमिक तहको गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रमुख विद्यालयको रूपमा लुम्बिनी हाई स्कुलको स्थापना गरियो। नेपाल सरकार र क्रिस्चियन मिसनरीको संस्थापन रहने गरी 1991मा बनेपाको धुलीखेलमा काठमाडौँ युनिभर्सिटी स्थापना भयो, जसको उद्देश्य भने विज्ञान, व्यवस्थापन र मानविकी संकायमा स्नातक र स्नातकोत्तर शिक्षा प्रदान गर्ने हेतु थियो। ग्रेस एकाडेमी नामक शिक्षण संस्था 1990 ताका भक्तपुरमा क्रिस्चियन मिसनरी समूहको सक्रियतामा इसाई धार्मिक अध्ययन तथा आधुनिक शिक्षा प्रणाली प्रदानका लागि सुरु गरिएको थियो। सेन्ट जेभियर्स स्कुल नेपालकै पहिलो अन्तर्राष्ट्रिय स्तरको अङ्ग्रेजी माध्यम विद्यालय हो, जसलाई सोसाइटी अफ जिससका अमेरिकी तथा भारतीय पादरीहरूले 1951मा जावलाखेल, ललितपुर स्थित जावलाखेलमा स्थापना गरेका थिए। हाल यस विद्यालयका शाखाहरू काठमाडौँ, पोखरा, झापा लगायत विभिन्न स्थानहरूमा फैलिएका छन्। त्यसैगरी सेन्ट मेरिज स्कुल नेपालकै पहिलो अङ्ग्रेजी माध्यम क्याथोलिक कन्या विद्यालय हो। जर्मन तथा भारतीय मिसनरीहरूले 1955मा स्थापना गरेका थिए। अहिले सो स्कुलको पनि शाखाहरू काठमाडौँ, पोखरा, विराटनगर, धरान लगायत विभिन्न सहरहरूमा रहेका छन्, जसलाई सोसाइटी अफ जिससका अमेरिकी तथा भारतीय पादरीहरूले नै 1951मा ललितपुरको जावलाखेलमा स्थापना गरेका थिए। हाल यस विद्यालयका शाखाहरू पनि काठमाडौँ, पोखरा, झापा लगायत विभिन्न स्थानहरूमा फैलिएका छन्। त्यसरी नै सेन्ट मेरिज स्कुल नेपालकै पहिलो अङ्ग्रेजी माध्यम क्याथोलिक कन्याको रूपमा स्थापित छ। यी विद्यालयहरू नेपालका गुणस्तरीय शिक्षा प्रदान गर्दै क्रिस्चियन मिसनरीहरूले शिक्षा क्षेत्रमा योगदानको असल परिचय थामेको छ भन्न सकिन्छ। हामीले सामाजिक सञ्जाल र विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूबाट सुनिरहेका हुन्छौँ, क्रिस्चियनहरू डलरे हुन् र यिनीहरूले गलत गरे भनिरहेका हुन्छन्। हो, नेपालको संविधानले नेपालका नागरिकहरूले आफूले चाहेको र आफूलाई इच्छा लागेको धर्मको अवलम्बन गर्न र त्यसको अभ्यास गर्न पाइन्छ, त्यो दिएको छ। तर यसो भनिरहँदाखेरि आफ्नो धर्मको अभ्यास गर्दै गर्दा अर्को धर्म समुदायलाई आँच पुग्ने काम गर्नु हुँदैन। तर साँच्चै के मिसनरीहरूले यो देशमा धर्म प्रचार मात्रै गरेका रहेछन् त? माथि उल्लेखित यी विषयवस्तुहरू तपाईहरूले सुनिसकेपछि साँच्चै नै यो देशका अधिकांश क्रिस्चियनहरू यो देशको निम्ति प्रार्थना गर्दछन्, असल कुराको निम्ति यो देशको निम्ति उनीहरू लाग्छन्। त्यसैले साँच्चै नै हरेक धर्म सम्प्रदायलाई राज्यले समान व्यवहार गर्नुपर्छ, गरेको छ, गर्नुपर्छ, किनभने राज्यको धर्म हुँदैन। धन्यवाद दर्शकहरू, आजको यो विशेष फरक प्रसङ्गमा तपाईहरूले मलाई हेरेर साथ दिनुभयो, यसको निम्ति तपाईहरूलाई फेरि पनि धन्यवाद दिन्छु र अर्को सामग्रीमा तपाईहरूलाई फेरि नयाँ विषय लिएर प्रस्तुत हुने प्रतिज्ञासहित आजको यस सामग्रीबाट म बिदा हुन्छु। हस्, नमस्ते।